त्यो त अब प्रमाणसहित आउनु पर्यो नि, हावामा कुरा गरेर भएन नि। हावामा कुरा गर्ने मान्छेहरू धेरै छन् होइन।
अह अह
अब सरकार चाहिँ बनाउने चाहिँ जनताले हो क्या, बारबरा फाउन्डेसनले होइन।
हजुर अह
सरकार चाहिँ जनताले बनाउने हो।
76 जनाको हत्या नरसंहारको गल्ती माफी माग्नु पर्दैन।
जसरी चाहिँ सदनकोमा उभिएर चाहिँ एउटा दलित समुदायसँग चाहिँ जसरी माफी मागिदिनु भएको छ, अब वर्षौँसँग शिर झुकाएर बसेका दलित समुदायको अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको शिर चाहिँ उच्च भएको छ। कम्तीमा त्यो विभेदमा अपमानमा परेका मान्छेहरूले अब यो खालको घृणा र पीडा चाहिँ बेहोर्नु पर्ने छैन।
शिक्षा मन्त्रीले गरेका निर्णयहरू।
अब शिक्षा मन्त्रीले अब त्यो कुराहरूलाई अगाडि बढाउनु पर्यो, किनभने त्यो चाहिँ कुनै भनौँ न कसैको व्यक्तिगत फाइदाको लागि नभएर देश र जनताको हितको लागि र खास गरी हाम्रो भाइ बहिनीहरूको लागि, विद्यार्थीहरूको लागि, भावी सन्ततिहरूको लागि राम्रो शिक्षा पाउन् भन्ने एउटा वातावरण चाहिँ स्कुलमा, अब के अरे प्राविधिक शिक्षालयमा र विश्वविद्यालयमा त्यस्तो किसिमको राम्रो शिक्षा शैक्षिक वातावरण बनोस् भन्ने कुरा हो। त्यहाँ चाहिँ कुनै कसैलाई तलमाथि पार्ने हटाउने भन्ने कुरा होइन। त्यसैले त्यो कुरा चाहिँ अगाडि बढोस् भन्ने एउटा कुरा हो शिक्षाको लागि। र दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तन भन्ने विषय चाहिँ सरकारले सुन्नै पर्छ, सुन्नै पर्छ। अहिलेसम्मको कोही सरकारले सुनेन, अनि अबको सरकारले, अहिलेको सरकारले यो पनि सुन्नु पर्यो। एउटा कानले सुनेर अर्को कानले नउडाउनुहोस् भनेर चाहिँ मेरो एउटा सुझाव दिएको छु। अब किन त्यो किन भनेको हो भने विज्ञान प्रविधिको विकास नगरिकन देश विकास हुँदैन। जस्तो सुकै सुशासन ल्याए पनि अनि आखिरमा विज्ञान प्रविधिको विकास गरेर के अरे अर्थतन्त्रको विकास गरेन भने भ्रष्टाचार भन्ने कुरो हट्दै हट्दैन। भ्रष्टाचार भन्ने कुरा जब मानिसहरू चाहिँ ले काम पाउँदैनन्, रोजगारी पाउँदैनन्, उनीहरूलाई बाँच्नको लागि केही उपाय छैन भनेदेखि अनेकौँ उपाय सोध्छ मान्छेले, अनि भ्रष्टाचारीहरू भइदिन्छ, अनेकौँ किसिमका अशान्तिहरू आउँछन्। त्यसैले विज्ञान प्रविधिको विकासको लागि नवप्रवर्तन अनुसन्धान आविष्कारको लागि चाहिँ एकदमै जोड दिनै पर्छ। यसलाई प्राथमिकता नम्बर 1 मा राख्नुपर्छ।
तपाईँको चाहिँ के छ माग, केही छ कि छैन माननीय?
मेरो माग त्यही हो, अहिले जे भने त्यही हो मेरो माग होइन। माग अघि चाहिँ मैले भनिसकेँ नि, शिक्षामा राजनीतिकरण गरेर शैक्षिक सुधार के अरे राजनीतिकरण निर्मूल पारेर शैक्षिक सुधार गर्नुपर्छ होइन। अनि विज्ञान प्रविधिको विकासमा चाहिँ उच्च प्राथमिकतामा राख्नुपर्छ। यही हो माग चाहिँ, अरू छैन। अरू त राजनीतिक कुराहरू हो, राजनीतिक कुरा मलाई आउँदैन होइन। त्यही हो।
मान्यज्यू, अनुभव कस्तो रह्यो आज पहिलो दिन?
अरे अनुभव त राम्रो भयो नि
एउटा कुरा बताइदिनु न, यो संसदलाई चाहिँ कुकुरको टाउको देखाएर खसीको मासु बेच्ने थलो भनेर प्रचण्डले भन्नुभएको थियो। तपाईँले आज पहिलो दिन संसद छिर्दै गर्दा कस्तो अनुभूति गर्नुभयो?
होइन। त्यो अब कस्तो हो, पहिला पहिला कस्तो थियो पहिलाको सांसदहरू त्यो थाहा भएन मलाई।
हजुर
अब चाहिँ अब अहिलेको सांसद पनि कस्तो हुन्छ भन्ने कुरा भविष्यले बताउने कुरा हो।
हजुर
अहिले पहिलो दिन त एउटा औपचारिक कुरा हो, चाहिँ पहिलो बैठक हो।
अह
सबै यो चाहिँ खास गरी अहिलेको नयाँ सरकारलाई चाहिँ एउटा शुभकामना दिने र चाहिँ कार्यक्रम अगाडि बढाउने भन्ने हो।
हजुर अह तर प्रतिपक्षी दलले त हजुर प्रतिपक्षी दलले त शुभकामना दिने भन्दा पनि यो सरकार नै विदेशीले बनाइदिएको हो, बारबरा फाउन्डेसनले बनाइदिएको हो भन्ने गम्भीर आरोप लगायो नि।
त्यस कारणले आजको एक दिनको कुराले त्यो चाहिँ पछिको कुरा थाहा हुँदैन। त्यो त अब प्रमाणसहित आउनु पर्यो नि, हावामा कुरा गरेर भएन नि। हावामा कुरा गर्ने मान्छेहरू धेरै छन् होइन।
अह अह
अब सरकार चाहिँ बनाउने चाहिँ जनताले हो क्या, बारबरा फाउन्डेसनले होइन।
हजुर अह
सरकार चाहिँ जनताले बनाउने हो। कसरी भन्दाखेरि जनताले योग्य सक्षम उम्मेदवारहरूलाई जिताएर चाहिँ पठाएर, संसदमा पठाएर अनि सरकार बन्ने कुरा हो।
अह
बारबरा फाउन्डेसनले आएर यहाँ चाहिँ सरकार बनाइदिने होइन।
अह अब
भनेपछि पुराना दलले अलि हावा कुरा गर्ने रहेछन् क्या?
यो भदौ
पुरानो दलले होइन, नेपालमा धेरै मान्छेले हावा कुरा गर्छन् सबै।
मान्यज्यू, भदौ 23 र 24 गतेको घटनालाई लिएर केपी ओली र रमेश लेखक नैतिक रूपमा जिम्मेवार हुन् भनेर जुन कार्की आयोगले सिफारिस गर्यो त्यही आधारमा उनीहरू पक्राउ परेका छन्। तर उनी सम्बद्ध पार्टीहरू यो प्रतिशोध भयो भन्छन्, तपाईँ के भन्नुहुन्छ? यो के हो यो खास?
होइन, जिम्मेवारी त लिनै पर्यो के। सरकारमा भइसकेपछि, सरकारमा भएर सरकार प्रमुख भइसकेपछि जिम्मेवारी लिनु पर्यो नि।
हजुर हजुर अह
जस्तो मानौ मेरो कुनै एउटा संस्था छ होइन, मेरो संस्थामा कोही मान्छेले बदमासी गरिदियो, बदमासी गरेर अब नराम्रो काम गर्यो भने एउटा संस्थाको प्रमुखको हैसियतले मैले जिम्मेवारी त लिनु पर्यो नि।
हजुर अह हजुर अह
अनि राम्रो राम्रो कामको चाहिँ जिम्मेवारी लिने, अनि आफूले गरे आफूले शासन गर्दाखेरि कुनै गल्ती भयो भने गल्ती भएछ, जिम्मेवारी त मेरै हो भन्नलाई किन गाह्रो भएको के, त्यो कुरा चाहिँ सोच्नुपर्ने कुरा हो त्यो।
हजुर
हस्, धन्यवाद यहाँलाई, शुभकामना।
ठिक छ होइन, जायज छ, आवश्यक थियो कि?
ल ल।
मान्छे दुवैजना खोइ होइन, यो छोटोमा छोटोमा प्रतिपक्ष दल तपाईँहरूमाथि आरोप आउन मान्छे 2 मिनट यहाँ फेरि होइन दुवैजनाले बोल्नु पर्छ।
अरे
त्यसो प्रतिपक्ष दलले तपाईँहरूमाथि आरोप लगाएको छ, यो सरकार विदेशी सरकार हो, हाम्रो गृहमन्त्री र प्रधानमन्त्रीलाई तत्काल रिहा गर लगायतको विषयवस्तु उत्थान गर्नुभएको छ। आज पहिलो बैठकमा यस्तो खालको विरोध या प्रतिरोध, के जवाफ छ तपाईँहरूसँग?
पहिला पहिला नेपालको राजनीति कमजोर अवस्थामा पुग्ने कारण चाहिँ के भयो भने, तपाईँलाई एउटा कुरा तपाईँहरूलाई थाहा छ, जब कुनै पनि देशले आफ्नो अस्तित्वको परिचय पाउन थाल्यो, कुनै पनि भूभागलाई देश भनिन थाल्यो, त्यो क्रममा हामी 21औं देश हौँ। लगभग 200 भन्दा धेरै देशमध्ये हामी 180वटा देशभन्दा पुरानो हौँ, होइन? तर संस्थागत अभ्यास नभएको कारणले गर्दा, इन्स्टिट्युसनहरू बिल्ड नगरेकोले गर्दा, इन्स्टिट्युसनल मेमोरीहरू नराखेकोले गर्दा आज हामी एकदमै पछाडि परेको छौँ।
सुन सुन
र त्यसको पहिलो कारण चाहिँ यस्तै अभिव्यक्तिहरू हो। आफ्नो कमजोरी भयो, हामी कमजोर भयौँ, हामीले कानुनभन्दा माथि आफूलाई सोच्यौँ, हाम्रा नेताहरूले दम्भ पाल्नुभयो भन्ने स्वीकारोक्ति खोइ त? त्यो स्वीकारोक्ति 76 जनाको हत्या नरसंहारको गल्ती माफी माग्नु पर्दैन? त्यो कुराहरू खोइ त? अनि हामीलाई चाहिँ छुनै पाउँदैनौ, हामीले जे गरे पनि तिमीहरूले सहेर बस्नुपर्छ। र यसमा अर्को कुरा म त्यो बेला सुन्दै थिएँ र मलाई उहाँले यी पाएका मतहरू र खन्याइएका मनहरूलाई विदेशी शक्ति, एल्गोरिदम र एआई भन्दै गर्दा म ती मतदाताहरूसँग माफी माग्न चाहन्छु कि यो सदनबाट एकजना नेकपा एमालेको संसदीय दलको नेताले ती मतहरूको अपमान गर्नुभयो। उहाँहरूले त कहिले माफी माग्न जान्नुभएको छैन। हामी माफी माग्न चाहन्छौँ, तपाईँहरूको मतको अपमान आज एकजना सांसदले गरिदिनु भयो, यसलाई विदेशी शक्ति र एल्गोरिदम र एआई भनिदिनु भयो र त्यसैले गर्दाखेरि ती मतहरूप्रति हामी सम्मान राख्छौँ, वफादार छौँ र हाम्रा पार्टीका सभापतिज्यूले पनि भन्नुभयो कि हामी सधैँ त्यसप्रति सजग रहेर ती भावना, ती अपेक्षा, ती विश्वासहरूप्रति सजग रहन्छौँ भनेर भनेका छौँ। त्यसैले
बोल्न दिनु न दिदी, दिदी
यसमा हामीले यी लगाइएका हल्का टिप्पणीहरूप्रति यो लोकतन्त्रको उपहास हो। एउटा संवैधानिक र लोकतान्त्रिक प्रक्रिया अन्तर्गत भएको निर्वाचनमा आएका मतहरूलाई एल्गोरिदम र एआई र विदेशी शक्ति भनिदिँदै गर्दाखेरि यो लोकतन्त्र र संविधानको पनि उपहास हो। त्यसैले गर्दा उहाँहरूलाई स्मरण गराउन चाहन्छौँ कि मतदान लोकतान्त्रिक र संवैधानिक प्रक्रिया अन्तर्गत भएको छ, मतदाताले मन र मतले मत दिनुभएको छ। त्यसैले यस्ता शब्दहरू यो किसिमको एउटा हारको आवेग पनि होला, आवेश पनि होला, मानवीय स्वभाव पनि हो। हारेपछि मान्छेले यस्ता अभिव्यक्तिहरू दिने स्वाभाविक हुन्छ, तर सदनबाट मतदाताहरूको मतको अवहेलना, अपमान नगरियोस् भन्ने धारणा व्यक्त गर्न चाहन्छु। अरू माननीयज्यू थप्नुहुन्छ?
मानिज्यूबाट ठ्याक्कै
यो तपाईँहरूको
मेरो एउटा प्रश्न छ, आज तपाईँको नाम लिएर तपाईँको पार्टी अध्यक्ष रवि लामिछानेले संसदमा सम्बोधन गर्नुभयो, सुन्दा कतिको भावनात्मक हुनुभयो तपाईँ?
अहिले तपाईँले भनेको जस्तो आज पहिलोचोटि नेपालको संसदमा उभिएर सत्तारूढ दल यो 2/3 बहुमत प्राप्त दलको सभापतिले सरकारको तर्फबाट, राज्यको तर्फबाट र त्यो जनताको प्रतिनिधिको तर्फबाट संसदको टेबलमा उभिएर शिर झुकाएर दुई हात जोडेर हजारौँ वर्षदेखि शिर झुकाएर बसेका समुदायको शिर उच्च राख्नको लागि जसरी चाहिँ माफी मागिदिनु भयो, म व्यक्तिगत रूपमा खगेन्द्र सुनारको तर्फबाट, 60 लाख दलितको तर्फबाट, यो समाजमा अन्याय र उत्पीडनमा परेका सबै त्यो समुदायको तर्फबाट आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू लगायतको पार्टी पङ्क्तिलाई र सरकारलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रको 1 नम्बर बुँदामा पनि त्यो विषयहरू समेटिएको थियो र अहिले सरकारले सार्वजनिक गरेका 100 बुँदाका त्यो कामहरूमा पनि यी बुँदाहरू 5 नम्बर बुँदामा यी बुँदा समावेश गरिएको थियो।
हजुर
कम्तीमा राज्यले हिजो जङ्गबहादुर राणाले कानुनै बनाएर लागू गरेको कुरा अब कानुनै बनाएर थिति नै एउटा नीति नै एउटा विधि नै बनाएर जातीय विभेद र हिंसाका घटनालाई निर्मूल पार्छौँ। आजसम्म त्यो हिंसा र विभेदमा परेका समुदायहरूलाई राज्यले दिनुपर्ने सम्मानमा कहीँ कतै बाँकी रहँदैन भन्ने सन्दर्भबाट जसरी एउटा सरकारले सुखद कर्म गरेको छ, यो 60 लाख दलितहरूको सम्मान हो। यो नेपालमा अहिले बालेन्द्र शाहले गर्नुभएको, म एकैछिन यो कुरालाई टुङ्गाइदिउँ।
तपाईँले लामो समयदेखि सडकमा उठाउँदै आउनुभएको जुन 60 लाख दलितमाथि भएको अन्याय अब न्यायमा रूपान्तरित हुन्छ?
हुन्छ हो। मैले यो कुरालाई अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले ल्याउनु भएको प्रस्तावको अहिले भारतको सदनमा पनि चर्चा भइरहेको छ, अमेरिकाको सदनहरूमा पनि चर्चा भइरहेको छ। कम्तीमा नेपालमा वर्षौँदेखि उत्पीडनमा परेका एउटा समुदायसँग राज्यले माफी माग्दैछ, त्यो रियलाइज गर्दैछ र आगामी दिनमा त्यो नदोहोर्याउने प्रतिबद्धता गर्दैछ र उनीहरूको जीवनस्तर सुधार्ने सन्दर्भमा काम गर्दैछ भन्ने कुराको विश्वभरि प्रशंसा भइरहेको छ। तपाईँले अहिले प्रश्नमा भनेको जस्तो हिजो वर्षौँसम्म हामीले माइतीघर मण्डलामा उठेर बसेर हातखुट्टामा नेल लगाएर जे मुद्दाहरू उठाएका थियौँ, त्यति बेलाका स्वतन्त्र पार्टीका सभापति अहिलेका हाम्रा सभापति रवि लामिछानेज्यूले पनि सदनमा पहिलोचोटि मेरो विषय प्रवेश गराइदिनु भएको थियो। आज संयोगले म त्यो पार्टीबाट निर्वाचित भएर सदनमा एउटा सदस्यको रूपमा बस्दै गर्दा आदरणीय पार्टी सभापति रवि लामिछानेले मेरो नामै तोकेर जसरी चाहिँ सदनकोमा उभिएर चाहिँ एउटा दलित समुदायसँग चाहिँ जसरी माफी मागिदिनु भएको छ, अब वर्षौँसँग शिर झुकाएर बसेका दलित समुदायको अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको शिर चाहिँ उच्च भएको छ। कम्तीमा त्यो विभेदमा अपमानमा परेका मान्छेहरूले अब यो खालको घृणा र पीडा चाहिँ बेहोर्नु पर्ने छैन। भोलिको दिनमा सरकारले राम्रो काम गर्नेछ।
हिजो सडकमा नेल हत्कडी लगाएर न्यायको पक्षमा आवाज उठाउने दलित अभियन्ता खगेन्द्र सुनार आज संसदको गरिमामय सदनभित्र गएर आसन ग्रहण गरेर बस्दा कस्तो अनुभूति गर्नुभयो तपाईँले?
होइन, हामी त आम एउटा नेपाली जनताको एउटा उपेक्षामा उत्पीडनमा परेका मानिसहरूको एउटा चाहिँ त्यो मुद्दा बोकेर एउटा प्रतिनिधिको रूपमा त्यहाँ बसेका छौँ। हामीलाई एउटा गर्व महसुस यस मानेमा छ कि कम्तीमा हामी त्यो समुदायको एउटा प्रतिनिधित्व आवाजहरू पुर्याइरहेका छौँ र कम्तीमा देश एउटा सङ्कटमा परेको बेलामा देशलाई यो अप्ठ्यारो परिस्थितिबाट बाहिर ल्याउने सन्दर्भमा एउटा सदस्यको रूपमा रहेर एउटा जनप्रतिनिधिको रूपमा रहेर यो कर्म गर्न पाएकोमा म सबै जनताहरूलाई हार्दिक धन्यवाद।
मेरो अन्तिम प्रश्न छ, आजको संसद के हुनुपर्थ्यो भने शुभकामना आदान प्रदान गरेर सौहार्दपूर्ण वातावरणमा टुङ्गिनु पर्थ्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन दुई तिहाईको नजिकको सरकार बनेको छ, यो सरकारलाई विदेशीले बनाइदिएको सरकार, बारबारा फाउन्डेसनले बनाइदिएको सरकार भनेर प्रतिपक्षी दलले आरोप लगायो, कस्तो महसुस गर्नु?
Thank you. हजुर, धन्यवाद। यत्रो दुई तिहाई जनमतलाई यत्तिका धेरै जनतालाई विदेशी भनिन्छ भने त हाम्रो भन्नु केही पनि छैन। कम्तीमा चाहिँ यो त उहाँहरूले बुझ्ने कुरा, आम नेपाली जनताले नेपाली भाषा स्पष्ट बुझ्नु भएको छ, लाइभ हेर्नु भएको छ। अब यसमा हामीले छुट्टै खण्डन गर्नुपर्छ भन्ने केही पनि लाग्दैन। यो त उहाँहरूले बुझ्नुपर्ने कुरा।
भनेपछि त्यो अभिव्यक्ति केपी ओली पक्राउ परे पछाडिको आक्रोशको अभिव्यक्ति हो त्यसो भए।
त्यो त अब त्यतातर्फ नजाउँ। अब यहाँहरू सबैजनालाई धन्यवाद छ। ल, यहाँहरू सबैजनालाई धन्यवाद छ, नेपाली जनताले बुझ्नुभयो। Thank you. हजुर हजुर, त्यस्तो लाग्छ र? त्यस्तो लाग्छ?